अघिल्लो सातासम्म स्थिर रहेको अमेरिकी डलरको भाउ फेरि बढ्न थालेको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि एक डलर बराबर 139 रुपैयाँ 21 पैसा बिक्री दर तोकेको छ। मंगलबार 138 रुपैयाँ 97 पैसा थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत लगायत मुलुकलाई भन्सार दर बढाउने चेतावनी दिएपछि डलरको मूल्य उकालो लागेको हो। गत जेठसम्म 136 रुपैयाँ आसपासमा रहेको डलर इरान र इजरायल बीचको युद्धले बलियो बनेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको व्यापार नीतिका कारण गत माघमा डलरको मूल्य बढेर 141 रुपैयाँ पुगेको थियो। यस्तै आज एक युरोको खरिद दर 160.28 रुपैयाँ र बिक्री दर 160.98 रुपैयाँ कायम छ। आज एक पाउन्डको खरिद दर 185 रुपैयाँ र बिक्री दर 185.80 रुपैयाँ कायम छ। 10 जापानी येनको खरिद दर 9.33 रुपैयाँ र बिक्री दर 9.37 रुपैयाँ। एक युएई दिरामको खरिद दर 37.74 रुपैयाँ र बिक्री दर 37.90 रुपैयाँ। एक चिनिया युआनको खरिद दर 19.32 रुपैयाँ र बिक्री दर 19.40 रुपैयाँ। एक मलेसियन रिङ्गेटको खरिद दर 32.73 रुपैयाँ र बिक्री दर 32.88 रुपैयाँ। एक कतारी रियलको खरिद दर 38.03 रुपैयाँ र बिक्री दर 38.19 रुपैयाँ। 100 कोरियन वनको खरिद दर 9.96 रुपैयाँ र बिक्री दर 10 रुपैयाँ र एक कुवेती दिनारको खरिद दर 453.70 रुपैयाँ र बिक्री दर 455.66 रुपैयाँ कायम भएको छ। यसैबीच डलरको भाउ बढेपछि उदयमान मुलुकहरूलाई चिन्ता बढेको थपेको छ भने डलरसँग स्थानीय मुद्राहरू कमजोर भएका छन्। भारतीय मुद्रा कमजोर भएपछि यसको असर नेपाली रुपैयाँमा परेको छ। नेपाली रुपैयाँ भारूसँग स्थिर विनिमय दर छ। भारू कमजोर हुँदा नेपाली रुपैयाँमा पनि असर पर्ने गरेको छ। बुधबार एक डलर बराबर 87 भारु पुगेको छ। भारूमा आउने उतार चढावले नेपाली रुपैयाँको भाउ निर्धारण हुने गरेको छ। भारु बलियो हुँदा नेपाली रुपैयाँ पनि बलियो हुने र कमजोर हुँदा यसको असर पर्ने गरेको छ। भारतमा डलर सञ्चित बढेर 7 खर्ब डलर पुगेको छ। नेपालमा 18 अर्ब 65 करोड डलर सञ्चित रहेको छ। डलर बलियो हुँदा आयातित वस्तु थप महँगो हुने देखिन्छ भने आयातित कच्चा वस्तुको भाउ बढेर उद्योगको उत्पादन लागत बढ्नेछ। विश्वमा 80% भन्दा बढी व्यापार डलरमा हुने गरेको छ। अहिले डलरका कारण विश्व बजारमा सुन र खाद्यान्न लगायत अन्य दैनिक उपभोग्य वस्तुको भाउको ग्राफ उकालो लागेको छ। डलर महँगो हुँदा विदेशमा काम गर्ने नेपालीले पठाउने रेमिट्यान्स अप्रवाह वृद्धि हुन्छ। यसबेला रेमिट्यान्स पठाउनेले नेपालमा बढी मूल्य पाउँछन् भने रेमिट्यान्स आप्रवाह बढ्दा विदेशी मुद्रा सञ्चित वृद्धिमा थप सघाउ पुग्ने गरेको छ। रेमिट्यान्स आप्रवाह गत आर्थिक वर्षको 11 महिनामा 15.5% वृद्धि भई 15 खर्ब 32 अर्ब 93 करोड रुपैयाँ पुगेको छ। विदेशी मुद्रा सञ्चितले नयाँ रेकर्ड राखेको छ। राष्ट्र बैंकका अनुसार विदेशी विनिमय सञ्चित 25.9% बढेर गत जेठमा 25 खर्ब 69 अर्ब 38 करोड रुपैयाँ पुगेको छ। नेपालसँग 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्ने सञ्चित छ। यस्तै पर्यटन क्षेत्रमा डलर आउने भएकाले नेपाललाई फाइदा हुनेछ। विदेशी वस्तु निर्यात गर्ने उद्योगलाई यस्तो बेला फाइदा हुन्छ। डलर बढेका बेला निर्यात बढाए उद्योगीले बढी नाफा कमाउने अवसर पाउँछन्। यद्यपि डलर महँगो हुँदा नेपाललाई फाइदा भन्दा बेफाइदा बढी हुन्छ। डलर महँगो भएपछि वस्तुको बजार भाउ बढ्छ र आयात गरिने वस्तु महँगो हुन जान्छ। यस्तै विदेशी कच्चा पदार्थमा निर्भर उद्योगको उत्पादन लागत बढ्छ र भाउ पनि बढ्छ। अमेरिकी डलर बढ्दा सरकारलाई विदेशी ऋण र सावा भुक्तानीमा थप भार पर्छ। नेपालले तिर्नुपर्ने दायित्व बढ्दै गएको छ। विश्व बैंकले ब्याज दोब्बर बढाएकाले आगामी दिनमा वैदेशिक ऋणको दायित्व थपिने भएको छ। नेपालले तिर्नुपर्ने दायित्व बढ्दै गएको छ। विश्व बैंकले ब्याज दोब्बर बढाएकाले आगामी दिनमा वैदेशिक ऋणको दायित्व थपिने भएको छ। आगामी आर्थिक वर्षमा सरकारले 3 खर्ब 75 अर्ब रुपैयाँ ऋण तिर्ने लक्ष्य लिएको छ। गत वर्ष सरकारले 3 खर्ब 20 अर्ब रुपैयाँ ऋण तिरेको छ। विदेशी कम्पनीले लाभांश फिर्ता लैजाँदा बढी दिनुपर्छ। लाभांश लैजानेलाई फाइदा हुनेछ। विदेशमा अध्ययन गर्न, औषधोपचार, पर्यटक भएर विदेश भ्रमण जानेलाई डलरको भाउ बढेपछि असर पर्नेछ।